लभ गर्न साथ फेसबुकमा राम्रो फोटो देख्यो भने I love you हाँकिहाल्छ, I love you गर्यो
मातालाई चाहिँ भन्छ नि भन्दैन।
अलिकति मान्छे म घमण्डी छु। अरू कुराले पछाड्न सकेनन्, अब खानेकुरामा पो विष ल्याएर मार्ने हुन् कि भन्ने अर्को डर। गन ल्याएको जस्तो देखिन्छ, मार्ने त होला नि होइन? त्यो मायालु नै कोही छैनन्, कहाँ पर्ख पर्ख मायालु भन्नुभएको कस्तो अचम्म। होइन, मायालुको खोजीमा पनि छैन, अझ मलाई चाहिँदैन। अरेडी पर्यो यो दिनमा आज मै मरी जाउला नि, हाम्रो अर्को जुनीमा पिरती लाउला नि। बाटो बाटोमा मनोरञ्जन गर्ने बेलामा लाज नहुने, बच्चा जन्माएर खोलामा फाल्ने अनि आफू हिरो बन्ने, हिरोनी बन्ने।
ठिक हुन्छ, सकारात्मक सोच्ने। लत्ता कपडा सहित आशीर्वाद दिने। धन्यवाद छ।
सामाजिक काममा जुटौँ, देशका विकृति विसङ्गतिहरूलाई सम्हाल्दै जाउँ, समेट्दै जाउँ, नेगेटिभ तत्त्वहरूलाई फाल्दै जाउँ, म यही भन्न चाहन्छु। तर माताजीहरूले गर्ने भनेको चाहिँ फेरि एउटा मात्रै चिज छ। तपाईँ कुलतमा लाग्नुभयो, तपाईँ जाँडरक्सी खान थाल्नुभयो, तपाईँ नकारात्मक बाटोमा लाग्नुभयो, तपाईँले घर बिगार्दै हुनुहुन्छ भने सल्लाह र सुझाव दिने गरेको छु भने धेरैजनाले त्यो सल्लाह सुनेर आफ्नो परिवारलाई समेट्न थाल्नु भएको छ। त्यस्ता खबरहरू आएका छन्। विशेष गरेर अमेरिका युरोपमा रहने भक्तहरूले एकदमै धेरै तनाव पाएको खबर पनि मैले पाएको छु भने खाडी मुलुकमा रहेर दुःख गरिरहेका भक्तजनहरूलाई टाइम दिन नसके तापनि धेरै नै सम्झेको छु। र म यसै क्रममा यही बुधबार म लगभग 3 महिनाको लागि म बाहिर जाँदैछु। नेपाली खाडी मुलुक नै भन्नुपर्छ, दुबईमा रहने भक्तजनहरूलाई मेरो धेरै धेरै सम्झना छ। म आफैले भिजा लगाएर आफै टिकट काटेर कुनै त्यस्तो प्रोग्राम होइन, तर मलाई रेस्ट गर्नुको लागि भनेर मेरो साथी मेरो दिदीहरू हुनुहुन्छ त्यहाँ बिजनेस गर्नुहुन्छ, त्यसै क्रममा म त्यहाँ जाँदैछु, यो पनि जानकारी गराउँदछु। र जो जो दुबईमा मलाई भेट्न खोजेर कन्ट्याक्ट गर्दै हुनुहुन्छ, त्यहाँ फेसबुक म्यासेन्जर चल्दैन, मलाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई मेरो त्यहाँ पुगिसकेपछि फेसबुकमा मेरो नम्बर दिनेछु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर मलाई भेट्न पनि सक्नुहुनेछ। धेरैजनाले रुँदै कल गर्नुहुन्छ, कतिजनालाई समस्या छ, समस्याको बाटो खोजिराख्नु भएको छ भने एउटा बाटो, थोरै बाटो देखाइदिने सविता सरु शर्मा आचार्यलाई भेट्नुहोस् न है। तपाईँहरूको पनि जीवन सुध्रिन्छ कि, तर माताजी पिताजी भेटेरै सुध्रिन्छ भन्छन् होला कतिपय मान्छेहरूले। त्यसो नभने कसो होला त? आजसम्म 25 वर्ष भइसक्यो, तर 19 वर्ष भयो विभिन्न मिडियामा पत्र पत्रिकामा आएर हेरेर एफएमहरू सुनेर तपाईँहरूले मलाई चिन्नु भएको भने अहिले केही वर्षबाट मलाई युट्युबमा हेर्नु भएको छ, युट्युबबाटै तपाईँहरूले मलाई चिन्न सफल हुनुभएको छ। यसो युट्युब खोज्नुहुन्छ, माता सविता सरु शर्मा देख्नुहुन्छ अरे। कतिजना त रुँदै आउनुहुन्छ, कतिजना बिग्रेको घर बनाइदिनुहोस् न भन्दै आउनुहुन्छ भने कतिजना त म ठुलो माता हो तपाईँलाई पनि सिध्याइदिउँ भन्दै पनि कामले गरेर पनि आउनुहुन्छ। धेरै माताहरू हुनुहुन्छ। तर मैले एउटा कुरा पनि तपाईँलाई जानकारी गराउँदछु, माताहरूको नाममा पनि विकृति र विसङ्गतिहरू फैलिएका छन्। हरेक सविता माताले बोलेका कुराहरूलाई विभिन्न पोइन्ट अनुसार भविष्यवाणी गर्ने हुँ भनेर युट्युबमा आउने माताहरू विभिन्न फेसबुक लाइभमा पनि मैले देख्ने गरेको छु। आजभन्दा 10-12 वर्ष अगाडिदेखि म बोल्दै गर्ने, मेरो देशको बारेमा माया लाग्छ मलाई, देशको राजाको बारेमा माया लाग्छ, देशका नेताहरूलाई फोन गरेर सम्झाउने बुझाउने र मैले जानेका कुरा भनिदिने गर्ने गर्छु भने आज धेरै माताहरू सविता माता जस्तै भविष्यवाणी गर्ने निस्किनु भएको छ। उहाँहरू के भन्नुहुन्छ, म सविता माता जस्तो होइन, म चाहिँ रेट लिन्न, म खतरा माता हो भन्नुहुन्छ। तर उहाँहरूको खतरा त खतरा, साँच्चैको खतरा, उहाँहरू कामेर हल्लिनुहुन्छ, तर कामेर हल्लिने माता चाहिँ होइन है। म फेरि सविता सरु शर्मा आचार्य चाहिँ तपाईँहरूको सिधा सिधी सिधा कुरा प्रश्न गर्न सक्नुहुन्छ माताजीसँग। म चाहिँ के भने जन्मदेखि नै माछा मासु नखाने परे, म जाँडक चुरोट विकृतिमा परेका सरे मर्न लागेका व्यक्तिहरूको उद्धार गरेको छु। कोही बच्चा छैन तर केही गर्नु पर्दैन, सिर्फ मलाई सम्झिनुहोस् मात्रै, र भेटी नै लिएर आउनुपर्छ भन्ने छैन है हजुर। फेरि र विदेशबाट फोन गर्नुहुन्छ, मेरो खुरुक्क लाएर हेरिदिनुहोस् त भन्नुहुन्छ उहाँहरू। मेरो यता दिउँसोको भक्तलाई टाइम दिने कि उहाँको धम्कीको म्यासेजलाई मैले रिप्लाई दिने, यस्ता खालका पनि धम्कीहरूसँगै म बाँच्न सकेको छु। खुसी लागेको छ, धेरैजनाले फलो गर्नुहुन्छ। माताजी लौ न भेट्नु पर्यो, एक घन्टा ऊ फेसबुक नखोली बन्द भएर बस्यो भने खोलेर हेर्दाखेरि 25-30 हजार म्यासेज आउँछ। कति धेरै नेपालीलाई मेरो आवश्यकता छ। त्यो सँगै विकृतिहरूका म्यासेज पनि आएका छन् भने कतिपयलाई मैले साइबर क्राइममा पनि केस गरेको छु र नामसहित कुनै दिन यिनै मिडियाहरू बोलाएर ती मान्छेको अनुहार देखाउने गरेर प्रहरीको चौकीमा पनि ल्याउन बाध्य गराउँदैछु र गराइरहेको छु। यो काम तयारीमा छ।
जो छाडा पिक्चर पठाउने, नकारात्मक कुराले टर्चर दिने, जो मान्छे मलाई भेटेकै छैन ऊ मलाई के भन्छ, मलाई हेराएको मलाई केही पुगेन भन्छ। खै सबै हेराउने भक्तजन मेरो अगाडि हुनुहुन्छ, सबै उभिराख्नु भएको छ। विभिन्न पत्रकारहरू पनि फेरि मेरै कुरा सुन्ने पत्रकार पनि आउनुभएको छ, मेरो भक्त हुनुहुन्छ धेरै पत्रकारहरूमा। भनेपछि विश्वास त होला नि, त्यही हो कुरा। र अध्यात्म क्षेत्रलाई तपाईँहरूले कहिले पनि नभुल्नुहोस्। कतिपय मान्छेहरूले आफ्नो संस्कार भुलिसकेको छ, यो जात ऊ जात भन्न थालिसकेको छ, यो धर्म र ऊ धर्म भन्न थालिसकेको छ। त्यसैले हाम्रो हिन्दू धर्म चाहिँ कहिले पनि यो प्रचार हुँदैन। यो हिन्दू धर्म भनेर आऊ आऊ यसो गर यतो गर्नुपर्छ भनेर छैन। न हिन्दूमा छ, न बुद्ध धर्ममा छ, न किराँतमा छ, न मुस्लिममा छ। तर अन्य धर्मको मलाई थाहा भएन, म त्यताको धर्मको परेन। म यो मुलुक भनेको एउटा हिन्दू बुद्ध र मुस्लिमको पनि यो देश हो नि त। मुस्लिमहरू पनि धेरै छन् मेरा भक्तजनहरू, अनि किराँतको पनि देश हो यो। त्यसैले म के भन्न चाहन्छु भने हामी सबै मिलेर बसेका थियौँ। जुन मिलेर बसेका जनता सर्वसाधारणहरू अहिले यो जात र ऊ जात भन्दै हानाहान गर्दैछन्। यो धर्मको नाममा विकृति बढ्दैछ, विभिन्न समस्याहरू परिरहेका छन् भने अझ बढ्दै जानेछन्। म 2076 साल लाग्न लाग्दा लाग्दै म बाहिर जाँदैछु। म फेरि पत्रकारसँग भेट्न त नपाउला, शुभकामना पनि दिन चाहन्छु र पत्रकारहरूका क्वेसनका एन्सर पनि दिनु पर्यो। फेरि कति धेरै बोलेको माताजी भनेर पत्रकारलाई त अल्छी लागिसक्यो। र म अब सुरुमा चाहिँ
माता आज केही अकेजन हो, केही अकेजन हो, केही स्पेसल दिन हो माताको?
हजुर आजको दिन स्पेसल दिन पनि होइन। मैले सहयोग गर्ने भनेपछि मेरो मनले भनेपछि अलिकति मान्छे म घमण्डी छु, मैले भनेको कुरा हुनैपर्छ र गर्नै पर्छ भन्ने खालको स्वभावकी छु। छुच्चो स्वभाव पनि छ, अलिअलि घरिघरि रिसाउने गर्छु, तर भक्तजनहरूसँग होइन। म त्यस्तो मान्छेसँग रिसाउँछु कि नकारात्मक इनर्जी लिएर आएका व्यक्तित्वसँग मात्रै, भक्तजनसँग होइन। र आज म चाहिँ बिचरा उहाँहरू मानसिक तनाव गुमाएर बस्नुभएको र कतिपय बाबुआमा पीडित, कोही बच्चा जन्माएर हेर्नुहोस् त कस्तो विकृति छ, बाटो बाटोमा मनोरञ्जन गर्ने बेलामा लाज नहुने, बच्चा जन्माएर खोलामा फाल्ने अनि आफू हिरो बन्ने हिरोनी बन्ने। हिरो र हिरोनीहरूलाई म सम्झिन चाहन्छु, नकारात्मक काम गर्ने हिरो हिरोनीहरूलाई जो बच्चा फालेर विकृति बलात्कार के भन्छ त्यसलाई, लभ गर्यो, नकारात्मक तत्त्व बोक्यो हिरो। त्यस्ता धेरैजनाले महिलाहरूले मुलुक बिगारेका छन् है हजुर, यो समाज बिगारेका छन्। म पनि महिला हो, धेरै पत्रकार महिलाहरू हुनुहुन्छ, नरिसाइदिनु होला। धेरैजना महिलाले मुलुक बिगारेका छन्। यो महिलाहरूले पुरुषलाई नेगेटिभ तत्त्व, नेगेटिभ असर पार्ने कुराहरू गरिरहेका मसँग भक्तजनहरू आउने गर्नुहुन्छ। हेराउन मेरा दिदीहरू, आन्टीहरू, हजुरआमाहरू।
धेरै जस्तो समस्या कस्तो आउँछ गुरु?
र हजुर
धेरै समस्या चाहिँ कस्तो आउँछ तपाईँबाट?
धेरै समस्या चाहिँ कस्तो आउँछ भने पत्रकारजी, मेरो श्रीमतीले अर्कैसँग पहिला गइन् भन्नुहुन्छ नेपाली भाषामा। मेरो श्रीमान पाँचरी ल्यायो, एउटा त म छु, अर्को उता भाडामा राखेको छ, अर्को उता विदेशतिर छन्, अर्को एउटा बोल्दैछ फेसबुकमा भन्नुहुन्छ। कतिजना हुन्न हिसाब गर्नु त, यो विकृति होइन। र लभ गर्न साथ फेसबुकमा राम्रो फोटो देख्यो भने I love you हाँकिहाल्छ, I love you गर्यो दुईजना।
मातालाई चाहिँ भन्छ नि भन्दैन?
ए मातालाई आएको छ, मातालाई आएको छ, तर माताले चाहिँ I love you same to you भनेको छैन हजुर। म सबैलाई I love you भन्छु। मसँग 45 वर्षभन्दा उँभोका मेरा बेस्ट फ्रेन्डहरू हुनुहुन्छ जो देश विदेशमा हुनुहुन्छ। 61 वर्षसम्मको बेस्ट फ्रेन्ड बनाउँछु म। अलि बुढापाका र मेच्योर महिलाहरूसँग मिल्ने गरेको छु। अनम्यारिडहरू किन मन पर्दैन भन्ने क्वेसन आउँछ होला। अनम्यारिडका बोयफ्रेन्ड र गर्लफ्रेन्ड कति हुन्छन् कसरी मिल्ने? उहाँहरूको नेगेटिभ कुराहरू मलाई मन पर्दैन। त्यसैले म यो विकृतिमा बाँच्न सफल छु, बचाएको पनि छु। धेरैजना महिलाहरूलाई त्यो अहिले छ नि, अब के भन्नु फेरि पत्रकारहरू रिसाउने हो कि अहिले त्यो महिलाहरूले के गर्छन्, त्यो आइब्रो मिलाउँछन् अनि कपाल काट्छन्। केटाले गर्ने कुरा केटीहरूले गर्न थाले, केटाका लुगा पनि केटीहरूले लाउन थाले। म आफै यो ड्रेसमा छु, म त बच्चादेखि यही नै ड्रेस मन पराउने हो। फेरि मलाई नभनिदिनु होला त्यस्तो, म कहिले पनि छोटा लुगा लाएर हिँडेको छुइनँ। कहीँ देखेको भए त मलाई कम्प्लेन गर्नु होला, म कहिले पनि लाउनेवाला छैन। म युरोप गएँ, हङकङ गएँ, विभिन्न देश गएँ। जाँदाखेरि धेरैजनाले जिस्काउनु भयो, माताजी छोटो लुगा लाएर बाहिर निस्किने कि? मलाई त्यस्तो कहिले मन आएन र म अर्कै पाराको मान्छे परेँ। न त मलाई मेकअप मनपर्छ, न त मलाई गाजल लाउनै मनपर्छ। लगाइदिइहालेका खण्डमा टाउको दुख्छ, मलाई एकदम इरिटेट हुन्छ। म सिम्पल लेडी हो, म सिम्पल मान्छे मन पराउँछु। तर चस्मा लाउनु भएको छ नि $200 भन्नु होला है फेरि। यो चाहिँ मेरो साथीले इजरायलबाट गिफ्ट ल्याइदिनु भएको जो यमजी परसाई हुनुहुन्छ, उहाँलाई धेरै सम्झेको छु। यो चस्माले मेरो गुडलक ल्याइराखेको छ, त्यसैले म चस्मा लाउँछु घामबाट बच्नलाई। पत्रकारजी,
मातालाई केही समय अगाडि धम्की पनि आएको थियो, मार्न पनि आएको थियो, त्यो केस के भयो?
यसो छ पत्रकारजी, मार्न पनि होइन, धम्की पनि होइन, त्यो कुरा चाहिँ अलिकति टाइटलमा त्यस्तो हुन पुग्यो। एउटा हेराउन आएका भक्तले अलिकति नराम्रो नेगेटिभ बिहेभ गरेको जस्तो फिल गर्यो। बेलुका त उनले पुलिसलाई नै कुट्न खोजेका थिए भने झगडा झडप पुलिससँग परेको थियो, मसँग पनि होइन, तर केही शङ्कास्पद व्यक्ति थिए तिनलाई पनि यसै कार्यक्रमबाट भन्नुपर्दाखेरि प्रहरीहरूले भेटेर पनि समात्न नसकिरहेको अवस्था छ। उहाँहरूले कोसिस जारी राख्नुभएको छ। गङ्गबु बस पार्कबाट मलाई भर्खरै 2-3 दिन अगाडि इन्सपेक्टरले फोन गर्नुभएको थियो। म मान्छे हो भन्ने अहिले पनि त्यही नियतमा त्यो मान्छेको बिहेभ के हो, मान्छे को हो, के काम गर्छ भनेर त बुझ्न नै बाँकी छ, त्यसलाई भइरहेको छ। तर मार्न तपाईँले ठिकै हो, यतिको कुरा सोध्नु पनि। अब गन ल्याएको जस्तो देखिन्छ, मार्नै त होला नि होइन, तर हामीले चेक गर्ने भनिसकेपछि ऊ भागेर फरार भयो। फेरि लगभग 3 घन्टामा ऊ फर्किएर आयो। आएपछि मलाई यहाँ खतरा छ, तिमीहरू तयारीमा हो है भनेर पनि भनेछ। अब त्यहाँ भक्तहरूले त्यही भन्नुहुन्छ, मेरो कानले सुनेको होइन, 18 जनाले सुन्नुभएको छ भनेपछि अब त्यो केही न केही शङ्कास्पद नै हो हजुर। र अब फलफुलमा दुधमा पनि विष लिएर आउन थालेको पनि खबर सुनिहाल्नुभयो होला। केही काम गरेर अगाडि बढ्यो भने मान्छेले पछार्न धेरै प्रयास गर्छन्, अरू कुराले पछार्न सकेनन्, अब खानेकुरामा पो विष ल्याएर मार्ने हुन् कि भन्ने अर्को डर भइरहेको छ। तर म डराउँदिनँ, केही हुन आँट्यो भने मलाई नै सङ्केत आउँछ। त्यो दिन पनि मैले मेरो घरमा रोपेको फुल काँडाको फुल थियो, त्यो काँडाको फुल गमला सहित बाहिर फालेको थियो। त्यो कुरा मैले सपनामै देखेर केही हुँदैछ भने त्यस पछाडि 20 मिनट पछाडि त्यो मान्छे आएको थियो। तर त्यसमा मलाई त्यस्तो खासै लाग्दैन र शक्ति छ, शक्तिले बचाउनुहुन्छ। र माताजी भएर थाहा हुँदैन भन्नुहुन्छ होला, थाहा भएर त भनिरहेको छु त तपाईँलाई। कुनै पुलिसले चेक गरेर त्यो मान्छे झगडा गरेर फटाहो भन्ने फिल गरेकै होइन। उसले नम्बर मिस्टेक दियो, त्यो मैले थाहा पाइदिएँ। उसले एड्रेस मिस्टेक दियो, त्यो मैले थाहा पाइदिएँ। कसरी थाहा पाइदियो त? एउटा नर्मल बोल्ने मान्छेले मेरो नम्बर यो हो भन्नु, मैले होइन तेरो नम्बर यो कसरी हुन्छ भनेर उसकै अगाडि फोन गर्दाखेरि हेटौँडा पुग्यो, तर मान्छे चाहिँ भने त्यही छ। फेरि पुलिसहरूलाई बोलाएर पुलिसहरूले पनि फोन गर्दा हेटौँडा नै पुग्यो र एकैछिनमा भन्छ फेरि जोरबादी छु भन्छ, मान्छे भित्रै छ। हेर्नुहोस् त, फेरि के भन्छ, धरानबाट आएको 5 दिनदेखि फोन गरेर भन्छ, एकछिनमा फेरि म मकाउ विदेशबाट आएको सिम छैन भन्छ। हो त्यस्तो शङ्कास्पद हो। अब अरू कुरा के थियो थाहा छैन, तर कसैले मार्न खोज्दै त्यो मलाई केही प्रहार गर्नु पर्दैन। बोलीको प्रहारले त मान्छेलाई नकारात्मक इनर्जी पर्छ अरे। म त खासै केही अब मसँग केही पनि छैन, बोली मात्रै छ, न त कुनै सेक्युरिटी गार्ड देख्नुभयो। यतिका वर्ष भयो धेरै सङ्घर्ष गरेको छु। सङ्कटकालीन अवस्थामा पनि हजारौँ भिडमा बसेर मान्छेको हात हेर्ने गर्थे, मान्छेहरूले जिस्काउँथे, एउटा सानो केटी देखेर कसरी हात हेर्ने, पढ्नु पर्दैन कलेज पढ्ने उमेरमा भन्थे। हे मलाई नजिस्काउनुहोस् न, मेरो पेसा हो, मेरो काम हो, मेरो धर्म हो यो भनेर हिँड्थे। भने मेरो रुचि चाहिँ पत्रकारिता हो। 2065 सालमा मैले पत्रकारिता ट्रेनिङ प्राप्त गरेर एउटा एङ्करिङ इन्टरटेनमेन्ट प्रोग्राम चलाउने सञ्चालिकाको रूपमा थिएँ, तर मैले कारणवश कार्यक्रम चलाउन सकिनँ। हुन त म कक्षा 6 कक्षा पढेदेखि नै रेडियो नेपाल क्षेत्रीय प्रसारणमा धाउने गर्थेँ। म गीत पनि गाउने गर्थेँ र गजल पनि भन्ने गर्थेँ भने रेडियो नेपालमा सायदै अहिले पनि थाहा नै होलान् मेरा गीत, मैले लेखेका गीतहरू। तर कुनै दिन एल्बम निकाल्ने पनि विचार छ, तर अलि पछि है हजुर।
माता यहाँ धेरैलाई गीत गाउन लाउनु भएको हामीले सुन्यो, आज माताको स्वर फर्स्ट टाइम सुन्छौँ, आज फर्स्ट टाइम सुन्छौँ माता।
फर्स्ट टाइम सुन्छु भन्नुभयो, अब अप्ठ्यारोमा पारिहाल्नुभयो नि। अब
भजन भन्दा पनि गीत सुन्छौँ माता,
खतरा गीत त के हो, सधैँ गाउने गीतै हो। अन्यको गीतभन्दा पनि आफ्नै बनाएको एउटा सानो गीत गाउन चाहन्छु। तर फेरि माताले गीत गाउनुभयो भनेर मुख बिग्रेला नि त भक्तजनहरूको।
बिग्रिँदैन, झन् खुसी हुन्छ।
ल ठिक ठिक छ, बिग्रिँदैन, ल ठिक छ। ल होइन, त्यस्तो आउँदैन मलाई। त्यो मायालु नै कोही छैनन् कहाँ पर्ख पर्ख मायालु भन्नुभएको, कस्तो अचम्म। होइन, मायालुको खोजीमा पनि छैन हजुर, मलाई चाहिँदैन, सबैको माया पाएकै छु। ल अब मेरो एउटा सानो गीत सुन्नुहोस् न त है। खरेडी पर्यो यो दिनमा आज मै मरी जाउला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला गरेर बाँचुलो भन्थे धेरै नै धेरै तरिन्न तरेर, बाँचुलो भन्थे धेरै नै धेरै तरिन्न तरेर। यति नै हो पत्रकारजी। होइन, यो मेरो मनको कुरा हो। लगभग 16-17 वर्ष अगाडि मैले आफै लेखेको थियो, धेरै राम्रो थियो। मैले यति छोटो छोटो गीत गाउँदा गाउँदै भुलिसकेँ अब, किनभने तपाईँहरूको भविष्यवाणीमा म व्यस्त छु, तपाईँहरूका कुराहरूमा, तपाईँहरूका बाढीहरूमा म व्यस्त छु। मैले आफ्नो जिन्दगीलाई नै झन्डै बिर्सिन लागिसकेँ, किनभने जो कोही भक्तजन आउनुहुन्छ आफ्नै पीडा सुनाउनुहुन्छ, मेरो पीडा सुन्ने कसले? तर मेरो पीडा केही छैन, मैले सुत्न पाइनँ, खान पाइनँ, रेस्ट पाइनँ, त्यति हो।
माता, हाम्रो पत्रकारहरूको एउटा क्वेसन, अब यो युट्युब के यत्तिकै चलिरहन्छ?
हजुर,
हामी युट्युबका पत्रकारहरू धेरै छौँ।
यसो छ हजुर। अब युट्युब त चलिरहन्छ, कस्तो के भविष्यवाणीको सोधेको कि माताजी कति बोलेको?
हजुर हजुर, भविष्यवाणीको।
भविष्यवाणीमा यसो छ हजुर, यो युट्युब त अहिले आएर धेरै नै विकृतिको रूपमा छ। विकृतिमा परेका मान्छेहरूलाई अप्ठ्यारो हो। तपाईँहरू त सही र सत्य समाचारको खोजीमा हुनुहुन्छ, सत्य समाचार कुराहरूलाई प्रचार गरिदिनु भएको छ। त्यस्तो साह्रो हुन्छ भन्ने मैले देख्दिनँ हजुर। यो
नमस्ते नमस्ते।
यहाँको सही
तातो लाउनुहुन्न थियो ल, मेरो तर्फबाट उपहार है।
धन्यवाद भन्ने ल, thank you. बुझ्नुहुन्न।
आशीर्वाद छ, चाँडै निको भएर घर जानुहुन्छ है। ल टोपी माथि
माता नाम पनि सोध्नु नि।
तपाईँको नाम? सपना। सपना के हो? आचार्य। आचार्य भन्नुभयो नि त, मेरो थरलाई पो प्रयोग गर्नुभयो त। मेरो पनि आचार्य नै हो नि। हो, थाहा छ नि मलाई, चिनिहाल्छु नि।
हजुर सर, म यहाँ माताको
के होला मिनाउचाले यतातिर
त्यही त यहाँ सुरु भयो, म ढिलो थियो हो। म अहिले फोन गर्छु कि सर?
टेन्सन धेरै लिनु हुँदैन आमा है, ठिक हुन्छ।
म अहिले फोन गर्छु। खोइ नम्बरहरू भुल्छ।
नमस्ते।
हस् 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 हस्। हुन्छ, यो पनि धन्यवाद।
धन्यवाद। इङ्ग्लिस बोल्न आउँदो रहेछ नि त तपाईँलाई, thank you भन्नुभयो।
हस्,
मलाई भन्दा धेरै इङ्ग्लिस जान्ने हुनुहुँदो रहेछ। कति लचिलो हात रहेछ यो दुईटा औँलाई कहिल्यै नकाट्नु।
सबैको पऱ्यो नि।
साह्रै राम्रो, केही चिन्ता गर्नु हुँदैन है, ठिक हुन्छ। सकारात्मक सोच्ने भयो। ल, किन लजाउनु भएको? लजालु आँखा छ नि त तपाईँका।
बिस्तारै बिस्तारै।
तपाईँहरूसँग जानकारी गराउँदा गराउँदै केही कुरा, केही 28 जनालाई लत्ता कपडा केही सहयोग मैले सकेको गरेँ भने केही अलिकति बालबच्चा पनि भएको हुनाले साना बच्चाको लागि भनेर केही अलिकति आर्थिक थोरै सहयोग गरेको छु। तर 5505 रुपियाँ मात्रै मैले यो बच्चाहरूको लागि केही सानो कपडाहरू भनेर गरेँ र 28 जनालाई लत्ता कपडासहित आशीर्वाद दिएँ।
Thank you.
आज धन्यवाद छ, आशीर्वाद छ तपाईँहरूलाई, राम्रो होस्, सबैले सहयोग गर्नु पाऊँ म जस्तै अरू धेरैजनाले।
Thank you एकदमै एकदम आशीर्वाद दिसेला। हजुर हजुर, thank you.
हजुर, हस् हस्, धन्यवाद। Thank
म चाहिँ यो माताको यो है, आज हाम्रो चाहिँ प्रोग्राम पनि भइरहेको थियो बिहान पनि होइन, एउटा भ्यालेन्टाइन डे गरेर चाहिँ हामीलाई चाहिँ रकम सुधा म्यामले चाहिँ रकम दिइसकेको थियो। त्यसले चाहिँ अब हामीले 2 लाख राख्यौँ भने 4 महिनाको भाडा होइन, 8 महिनाको भाडा, तर हामीले 2 लाख जम्मा गरेर ल्यान्ड किन्यौँ भने चाहिँ भोलि हजुरहरू आएर टेक्ने ठाउँ हुन्छ, त्यो कहिले पनि छोड्नु पर्दैन भनेर चाहिँ हामीले ल्यान्डको लागि गरेका छौँ।
नानी, त्यहाँ मोबाइलहरू छ?
माताको यो सेवा पनि हामीले त्यही ल्यान्डमा नै गर्नेछु।
फेरि पनि म गर्नेछु र तपाईँलाई यति नै म भन्न चाहन्छु।
हजुर
र म देश विदेशमा रहने भक्तजनसँग पनि मैले धेरैजनासँग जानकारी दिएको छु यो सहयोग गर्नुहोस् भनेर, र
हजुर एकदम हजुर, thank you. यो माताको सेवा पनि हाम्रो ल्यान्डमै जानेवाला छ। Thank you so much मातालाई यति धेरै सेवा गर्छु।
धन्यवाद। फेरि म सहयोग गर्नेछु। हस् हस्, thank you.
हजुर, thank you.